के छ केटाकेटीहरू? दादाले अर्को भ्लग पनि राखिसकिसकेको छ। आज यो डिराउनु
यहाँ हेर्नु गाइस, के नोटिस गर्नु, आज म राम्रो राम्रो भएको छु नि, किन थाहा छ? नुहाएँ होइन, कपाल धोएँ, अनि त्यहाँ पछाडि दारी काटेको छु होइन गाइसहरू। म चाहिँ हेन्सी हेन्सी भएको है। अब अलिकति तपाईँहरूले भन्नुभयो क्या दारी पालेर सुहाएन भन्दै, मैले चाहिँ काटिदिएको साथीहरू। यसो हेन्सी भएर त हिँड्नु पऱ्यो नि त हौ।
यसलाई यो चिक्नेलाई के अरे पञ्चायत जानु परेको।
साथीहरू
राष्ट्रपति हेर्नु।
माइन्ड नगर्नु, हामी अब यसो अल्छी लागेर हिँडेको होइन गाइस, यसो रमाइलो गर्नलाई। कति पढ्नु त साथीहरू, कहिलेकाहीँ घुमघाम गर्नु भएन, रनिङ सिलमा यसो मजा लिनुपर्छ।
तेरो बहिनीले पनि कबड्डी खेलेको होइन?
अँ, त्यही त, आज म्याच छ।
आज गेम छ। ए बहिनी पो हेर्नु जान आँटेको, कस्तो खेल्छ भनेर।
आज यसो लड्कीहरू हेर्न जान आँटेको है साथीहरू, कोही पटिहाल्छ कि।
म त हेर्दिनँ है, तै हेर आफै।
कस्तो गडबड हेरे त यार।
अरू छोराछोरीले हेरेर केही पाइँदैन क्या।
पाइन्छ साथीहरू, कुरा। पछि बिहे गर्ने भनेको अर्काकै छोराछोरी हो साथीहरू, के गर्नु?
आफ्नै गर्दा नि बाल हुँदैन।
आफ्नै चाहिँ कसरी गर्छ?
बाल हो।
बाल हो।
मुस्लिम बन्ने चाहिँ गरिदे।
हुन्छ।
मुस्लिमले गर्छ त, त्यस्तै हो, त्यस्तै गर्ने हो। केही छैन अब यहाँबाट त्यहाँ पुगेर यसको के अरे दुईजना साथीहरूलाई ऊ बिजनेसम्यानको फोन पनि आइसकिसक्यो, त्यहाँ गएर भेटिन्छ ल। कुरा के भयो भन्दा होइन, यो गर्लफ्रेन्ड भेट्नु जान आँटेको अरे
के को गर्लफ्रेन्ड? गर्लफ्रेन्ड चाहिँ को छ?
जुत्ता लगाएर म चाहिँ आउटफिट चाहिँ कसले गरेर जान्छ यता हेर त। आम्मा मारेको छ है फेरि। बुढाले चाहिँ फेरि आज बेले पञ्चायतमा कतिवटा ढाल दिने हो।
हुन्छ, बिहान के ढाल्नु अब कालो छु।
कतिवटा ढाल दिने हो। चिकन खानु पर्ने थियो यार, बिर्सिहालेँ नि। भरे त्यहाँ अल्छी लाग्छ है, स्याप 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 चबाउँदै बस्थेँ एक्लै।
एक्लै? म चाहिँ कहाँ हुन्छु?
त जाँदैन।
कहाँ?
गेम खेल्नु।
अँ, म गेम खेल्न हिँडेको। तर मैले त रिफ्रेसमेन्ट हुन्छ भनेर डुलाउन हिँडेको क्या, भ्लग बन्छ राम्रो भनेर।
अँ, मैले त्यही त हो, मैले त्यही भ्लग बन्छ भनेर आएको हो।
मैले त्यही त भनेको नि, त्यही भनेर लिएर हिँडेको मैले। घरमा नि के गर्छस् एक्लै?
के न के।
अलिक ज्यान घट्छ क्या, तर स्लिम हुन्छ, स्लिम स्लिम।
होइन, म स्लिमै छु म।
छैन।
धेरै 68, 69 किलोको छु।
म भर्खर 42 केजी छु।
त्यो तेरो प्रब्लम हो।
होइन हौ, 20 केजी बढाएपछि त 62 केजी।
त्यही हो, यसको साथीहरू त्यहाँ माथि छ अरे, अब त्यहाँ गएर भेट्नु।
100 मिटर दौड 1000 मिटर तहमा प्रथम हुन सफल विशाल मगर र चन्द्र किराँत मावि।
म अघि राष्ट्रपति हेर्नु गएको होइन, कस्तो जोत्को हुँदो रहेछ हौ। पहिले पहिले त त्यो के अरे, अघि के पो एभरेस्ट र अर्को भुकु सैनिकको भएको थियो होला। भुकु सैनिकको त्यो त अहिले कस्तो खतरा खतरा खेलाएको थियो होइन पहिलेको पालि। योपालि त जो अँ, एभरेस्टले बरु अलिक राम्रो हानेको थियो होइन।
एभरेस्टले दामी हानेको।
एभरेस्टको त त्यो प्रायः जसो राम्रो नै हुन्छ।
ए, देखा न यार।
यो म्यादी लागेर यसले कपाल काटेर यो कस्तो यसलाई रिग्रेट भयो। ओ, रिग्रेट भयो। रिग्रेट भयो। होइन, तर जोत्को खेलायो क्या हाम्रो भागीरथले पनि फर्स्ट गेमै हारेछ। तर कबड्डीमा चाहिँ फर्स्ट,
त्यस्तो किन त्यो गर्नु यार?
कबड्डीमा चाहिँ फर्स्ट उठाइहालेछ अनि मेडल बाँड्दै थियो। रनिङमा कति सेकेन्ड कि कति भयो अरे 100 मिटरमा। त्यति नै हो, जोत्को जोत्को खेलाएछ। भलिबल खेल्नेहरू पनि फुच्चे फुच्चेहरू थियो हौ योपालि, इत्रु इत्रुहरू क्या। अनि राम्रै खेलेन छ, फर्स्ट गेमै पञ्चायतसँग थियो अरे।
तर भलिबलहरू चाहिँ बोर्डिङ पनि रहेछ नि।
रनिङहरू चाहिँ उतो रहेछ, भलिबलहरू चाहिँ बोरिङ पनि। र म त सबै उतो गभर्मेन्टैमा
रनिङमा चाहिँ आउँछ, रनिङ र त्यही भलिबल चाहिँ
भाइराले नै उडायो, के अरे बुद्धले नै उडायो रनिङ।
जी ल्याउँछ, 2 वर्ष भइसक्यो दुइटाले।
कबड्डीमा चाहिँ भागीरथले जितेछ, फर्स्ट भएछ केटीको चाहिँ।
कबड्डीमा भागीरथले जितेछ।
तर लुती लुतीहरू छ यार खेल्ने, कसरी उठायो उठायो यार,
जित्छ।
मेरो कपालले गर्दा कस्तो।
जोतको जोतकोहरू थियो। फर्स्ट उठाउनु चाहिँ उठाएछ, अनि अरू त केही छैन। भलिबल फर्स्ट म्याच पञ्चायतसँगै थियो रहेछ, हारिहालेछ। भोलि कि आजै छ भने चाहिँ पञ्चायतसँग म्याच अर्को, केही छैन, त्यही हो। ओ अनि तेरो कहाँ भयो पोस्टिङ?
यहाँ संसारमा।
संसारमै। अनि कति दिन्छ अरे पैसा तँलाई?
दिनको 1000 हात्ती।
दिनको 1000? के खानु कि?
खानाको तलब।
दिनको 1000 है? हजार पति भइसकिसकेछ है।
आज म इन्टरभ्यू लिन्छु
10,000 आइदियो, 10 रुपियाँ।
ए दिनको 1000 सब राखिराखिरहेको छु क्या हो।
भन्न, यसो भन्न,
खातामा आउँछ, खाता।
खाँदैनस् खाजा अनि?
खा पैसा 7,000 सकिसक्यो।
ए भन्न यसो के
गाह्रो भयो म्यादीलाई। ए म्यादी भन्नु त पाउँदैन पो त होइन?
यो चाहिँ पुरा
निर्वाचन प्रहरी कालदाहरू पनि गएको छ नि, देखेको छैन कालदाहरूलाई?
निर्वाचन प्रहरी पो हो त।
यहाँको खुसीको लेखेको छ
अँ अँ
उनीहरूले यता खोइ कहाँ लियो अरे हौ।
सब, तल लेखेको छ कुशल चोक।
उहाँ
कीर्तिपुर पनि मिल्छ नि त, कीर्तिपुर पनि मिल्छ।
सन्च।
हाम्रो यता साथीहरूले चाहिँ उता किर्तिपुर लिएर छेउमा हुन्छ भनेर। अनि त तैँले मात्रै लिएको कि अस्मिताहरूले पनि?
अब त्यहीँ लेखेको छ नि।
ए सबले लिएको नि।
अब किशोर त्यहीँ लेखेको छ।
यो चाहिँ नाङ्लो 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 नाङ्लो,
किशोरले पनि कपाल काट्यो हो, त्यसलाई चाहिँ भेट्नुपर्ने क्या, मान्छे दामी हुन्छ।
अनि यो चाहिँ थाङ्लो।
अब त्यहाँ धेरै धेरै भयो भने फेरि गरिदिन्छ नि, सारिदिन्छ नि।
ए तर यहीँ छेउछेउमै सार्दा फाइदा हो।
त्यो सङ्ख्या पुग्यो भने, अब धेरै भयो भने त अब यता त खाली छैन, यता त हाल्छ।
कहिले भोलिदेखि ड्युटी अब?
अँ, भोलि एक दिन पथरी अनि एक दिन आउँछ
खोइ चुनाव सकेको 4-5 दिनसम्मै हुन्छ होला नि त होइन?
आदेशमा। त्यो विजेता भएपछि बेसमा के भन्छ त्यसलाई, जुलुस सकेपछि।
तँलाई कसले जित्छ जस्तो लाग्छ?
खै घन्टी छ।
फिक्स हो। अनि यहाँ संसारको कति मान्छेहरू चाहिँ ए माटोलाई दिन्छु म भोट भन्दै हिँडिराखिरहेको छ सब। त्यो उहाँ जिसेस दाई छैन, जिसेस दाईले पनि भिडियो बनाउँदै माटोलाई भोट दिनुपर्छ यता यता भन्दै हालिराखिरहेको छ क्या।
यो क्षेत्र यहाँ त तिनवटा त यो काङ्ग्रेस जित्छ होला यहाँ क्षेत्रमा।
हेरौँ तर होइन, घन्टीले जित्यो भने संसारमा त मेला लाग्छ नि योपालि त, किनकि त्यहीँको बासिन्दा हो नि त संसारकै, मेला लाग्छ,
हाम्रो साथीको अङ्कल छ हौ त्यो, निर्दिकको अङ्कल छ।
यहाँ
लोद्रो रमाइलो हुन्छ।
त्यो जेसी, यो नि जेसी भन्छ नि, यसको बाउ खत्री, तल दुई तला भएको छ। पुरा त लामिछाने के के नाम के पो
को रवि
रविको पुरा भिडियो कलमा पुरा फोटो फ्रेम यत्रो आएर भिडियोमा कस्तो
रविको त फ्यान हो नि फेरि त्यो अङ्कल, मलाई थाहा छ नि।
घन्टी
पुरा फेसबुकमा पोस्टहरू हालिरहेको हुन्छ क्या, रवि लामिछाने भन्दा राम्रो यहाँ कोही पनि छैन, उहाँले यस्तो यस्तो भनेर पुरा फेसबुकमा पोस्टहरू भिडियोहरू हालिरहेको हुन्छ।
होइन, तर योपालि सट्टा बदलिन्छ कि घन्टीले जितेर भनेको, जित्नुपर्ने हो।
घन्टीको लागि जाने भनेर पैसा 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 त
एमालेको त कार्यालयमा गएर घन्टीलाई भोट हालिदिनु भनेर चिरिरहेको रहेछ क्या फेरि। यो देखिरहेको थिएँ मलाई भिडियोमा, टिकटकमा हालिरहेको।
एउटा घन्टी बजाएको त नि एमाले पैसा छिरेर घन्टी बजाइरहेको
संसारमा राखिरहेको छ यत्रो घन्टी, त्यो दिनेश दाईको अगाडि घन्टी राखिराखेको छ सिधा अगाडि।
त्यहाँ
त्यो के अरे त्यहाँ उयो खोल्दै थियो नि, के पो अरे के भन्छ त्यसलाई, अनि फ्लप भयो नि त्यो, तर खोलिनु चाहिँ खोलिएन क्या।
कम्प्लेक्स हो त्यो, कम्प्लेक्स हो, कोल्ड कम्प्लेक्स।
त्यो कम्प्लेक्स खोल्छु भनेर कस्तो लगानी गर्यो, लास्टमा खोलिएन क्या। अनि हो त्यहाँ अगाडि राख्यो यत्रो घन्टी र त्यसकै पोस्टरै त्यही उयसको कार्कीको।
जित्छ होला।
त्यही हो, भर्खर राष्ट्रपतिहरू आएको जतिको रहेछ।
यसरी यता फर्केर बस्न, म तेरो इबीको जस्तो एउटा फोटो निकालिदिन्छु क्या।
त्यही हो, त्यही हो केटा हो, आजको भ्लग यतिमै सकिन्छ। भ्लग छिटो मिठो छ होइन, धेरै लामो लामो छैन। त्यही हो, सानोतिनो हेर्दै गरौँ होला, सकेसम्म लाइक सेयर सबलाई हानौँ होइन। त्यही हो, यति भन्दै आज भ्लग यहीँ सकिन्छ। आज पिस आउट।